गणका सम्पूर्ण साथीहरूमा म सङ्घीय मामला मन्त्रालयको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट सबैलाई यो बिहानीको हार्दिक हार्दिक अभिवादन र नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू अहिले यो मैले उद्घाटनमा भन्नु पर्दैन होला। हाम्रो कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यूले तपाईहरूको बिचमा हामीले भोग्नु परेका पीडाहरू, विशेष गरी कर्णाली र त्यसबाट भूकम्पबाट भएका समस्याहरूको बारेमा धेरै कुरा सामान्य उद्घाटनमा राख्नुपर्ने कुरा राख्नुभएको छ। उहाँको कुरालाई म हार्दिक समर्थन गर्न चाहन्छु। र विशेष गरी आज हामी विभिन्न पीडाबाट गुज्रिँदै आएका छौँ। अहिलेको अवस्था हेर्नुहुन्छ भने विशेष गरी हाम्रो देश नेपाल भूकम्पबाट जोखिम क्षेत्र रहेको भन्ने कुराहरू हामीलाई विज्ञहरूले बारम्बार सचेत गराउँदै आउनुभएको छ। अझै भन्नुहुन्छ भने 2072 को भूकम्प, जुन भूकम्पबाट धेरै नेपाली जनताले पीडा भोग्नु पर्यो र त्यो 72 वैशाख 12 गतेको भूकम्प र त्यसबाट भोग्नु परेका पीडा र त्यसबाट हामीले गरेका कामको अभ्यास, जसको सिकाइका आधारमा आज हामी त्यो सम्झना गर्दैछौँ र त्यसको साथसाथै यसपछिका घटनाहरूमा भर्खरै मात्र कर्णालीको जाजरको केन्द्रबिन्दु र त्यसपछि सुदूरपश्चिमको बझाङबाट केन्द्रबिन्दु भएको भूकम्प र त्यसभन्दा अगाडि डोटी जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको बारेमा अहिले पनि हामी सबभन्दा बढी चिन्तित भएर यसबारेमा हामी लागिरहेका छौँ। त्यसको साथसाथै हामी कहाँ अब यो खास गरी भन्ने हो भने अहिले सबभन्दा पीडा भनेको, सबभन्दा अहिले जोखिम भनेको भूकम्पबाट छ भने त्यसको साथसाथै मनसुन जन्य बाट पनि हामी सबभन्दा बढी पीडित छौँ। अहिले पनि बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो क्रममा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भएर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ। त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा जसरी अहिले हामीले हाम्रा यी विभिन्न खालका प्राकृतिक प्रकोपबाट जति पीडा भोगेका छौँ त्यसको लागि अहिले पुनर्निर्माणको हामी तयारीमा छौँ। यसभन्दा पनि पहिले हामीले एउटा अभ्यास गऱ्यौँ। 72 सालको महाभूकम्पपछि हामीले त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो होला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले धेरै जसा निजी भवनहरू, सरकारी भवनहरू, विद्यालयहरू लगायतका कतिपय पुरातात्विक भवनहरूको पनि निर्माण गऱ्यौँ। मलाई लाग्छ त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू अहिले पनि यसो हेर्दाखेरि हामीले उदाहरण नै देखिन्छन्, राम्रै देखाएको छु मैले। कमसेकम यही क्षेत्रमा हेर्दाखेरि विद्यालय भवनहरू असाध्यै राम्रो बनेका छन्, निजी आवास पनि असाध्यै राम्रै गरी बनेका छन्। मलाई लाग्छ त्यो बेला पुनर्निर्माण गरेका कामबाट राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्राधिकरणको छवि उच्च नै भएको जस्तो लाग्छ मलाई। र त्यसैको निरन्तरताको रूपमा अहिले हामी यो अहिले नयाँ प्राधिकरण जसलाई हामीले चाहिँ NDRRMA भनेका छौँ र यो त्यसको सिकाइबाट अनि त्यसबाट थप नयाँ सिकाइ लिएर नयाँ प्राधिकरणको सुरुवात भएको छ। अहिले हामीले विगतका कतिपय अनुभव पनि के गर्यौँ भन्दाखेरि पुनर्निर्माण प्राधिकरण अथवा पुनर्निर्माण गर्दाखेरि साझेदारीमा गरौँ भन्ने नै अवधारणा थियो र साझेदारी गर्दै पनि आएका छौँ। सङ्घीयबाट अथवा सङ्घीय सरकारबाट, प्राधिकरणबाट, त्यसपछि प्रदेश सरकारबाट, त्यसपछि स्थानीय सरकारबाट भनेर त्यस्ता खालका कार्यविधि पनि बनायौँ। हामीले त्यो कार्यविधि अनुसार काम गर्दै पनि गयौँ।
कतिपय कुरामा त त्यो हाम्रो साझेदारी फलदायक पनि भयो, कतिपय कुरामा भएन। स्थानीय सरकारसँग साधन स्रोत नहुने भयो। मैले विगतमा अनुभव गरेको छु। म सुदूरपश्चिमको बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। यो पनि बाढी, पहिरो, भूकम्पदेखि लिएर विभिन्न प्रकोपबाट पीडित जिल्लाहरूभित्र पर्दछ। र कस्तो अनुभव देखियो भन्दाखेरि साझेदारीमा काम गर्ने भन्यौँ, साझेदारीमा काम गर्दाखेरि एउटा त्यसको मापदण्ड पनि तयार पार्यौँ, कति कसको हिस्सा भन्ने पनि तयार पारियो। तर व्यवहारमा के भयो भन्दाखेरि सङ्घबाट जाने रकम गयो, प्रदेशबाट जाने रकम नगएपछि, स्थानीयबाट जाने रकम नगएपछि दोस्रो किस्ता सङ्घले पनि दिएन, 2 वर्ष भयो रोकियो। यस्ता खालका समस्या आइसकेपछि मलाई लाग्छ यसपालि प्राधिकरणले यो साझेदारीलाई अनिवार्य नगर्ने भनेको होला। साझेदारी त गर्न सकिने नै भयो, साझेदारी हुनु हुँदैन भन्ने छैन। जस्तो अहिले जाजरकोटमा, पश्चिम रुकुममा, बझाङमा धेरै ठुलो मात्रामा घरहरू, व्यक्तिगत अथवा निजी घरहरू, सरकारी घरहरूको क्षति भएको छ। अब त्यहाँ स्थानीय तहलाई साझेदारी गराउने भने सम्भव भएन, उसको पुँजीले नभ्याउने भयो, उसँग भएको स्रोतले नभ्याउने भयो। यस्तो अवस्थामा मलाई लाग्छ प्राधिकरणले त्यसलाई अनिवार्यता गरेको छैन कि जस्तो लाग्छ। यी हाम्रा अभ्यास हुनेछन्। मलाई यहाँ आजको हाम्रो छलफलबाट हामीले बनाएका नियमहरू, हामीले बनाएका निर्देशिकाहरू, हामीले बनाएका कार्यविधिहरू अझै व्यवस्थित बनाउनका लागि हाम्रो यो 2 दिनको छलफलले प्राधिकरणलाई आगामी दिनमा काम गर्नमा अहिले पनि मलाई लाग्छ झन्डै झन्डै हामी जाजरकोट, पश्चिम रुकुम, बझाङ लगायतका अरू जिल्लाहरूको समग्र हेर्दाखेरि झन्डै 1 लाखभन्दा बेसी घरहरू हामीले बनाउनु पर्ने अवस्था होला। त्यस्तो अवस्थामा यसलाई अलिकति प्रभावकारी ढङ्गले कसरी बनाउन सकिन्छ, यसमा हाम्रा विगतका सिकाइहरू के रहे, हाम्रा अभ्यासहरू के रहे, हिजोको भन्दा अझै त्यसलाई कसरी व्यवस्थित ढङ्गले बनाउन सकिन्छ भनेर चाहिँ यो त हाम्रो 2 दिने कार्यशालाले र विभिन्न क्षेत्रबाट अनुभव गर्दै आउनुभएका, मलाई लाग्छ तपाईँहरू कतिपय यहाँ प्राधिकरणका साथीहरू हुनुहुन्छ र अरू विभिन्न दातृ निकायका, विभिन्न साझेदार निकायका तपाईँहरू प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले भोगेका अनुभवहरूबाट प्राधिकरणलाई अथवा नेपाल सरकारलाई आवश्यक निर्देशिका बनाउन अथवा हामीलाई काम गर्नमा सजिलो बनाउने गरी तपाईँहरूको छलफलबाट, महत्त्वपूर्ण तपाईँहरूका सुझाव सल्लाहबाट हामीले पीडित भएका क्षेत्रलाई राहत दिन सक्षम हुनेछौँ। यसका लागि त हाम्रो यो 2 दिनको बसाइ सुखद होस्, सफल होस्, राम्रो होस्, जनताले अनुभूत गर्ने गरी। मैले अघि पनि भने, हामीले कतिपय अस्थायी टहरा बनाउने, अस्थायी घर बनाउने र थायी बसोबासका लागि घर बनाउने कुरामा लामो समयसम्म जनताले राहत नपाउँदा सरकारप्रति, हामीप्रति जुन खालको निराशा छ, त्यो निराशालाई चिरेर चाँडोभन्दा चाँडो राहत भनेको चाँडोभन्दा चाँडो उद्धार भनेको चाँडोभन्दा चाँडो स्थानीय लेभलमै, त्यसमा पनि सबभन्दा बढी त स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, जसको सबभन्दा चाँडो राहत दिन सक्ने, उद्धार गर्न सक्ने निकाय भएको हुनाले त्यो निकायसँग समझदारी गरेर, साझेदारी गरेर हामी अगाडि बढ्ने कुरामा हामी हाम्रा निर्देशिकाहरू, हाम्रा कानुनहरू, हाम्रा नियमहरू त्यसै गरी व्यवस्थित बनाउने कुरामा लाग्नेछौँ। यो 2 दिनको कार्यशाला सफल हुनेछ। यसका लागि म प्राधिकरणले जुन आज यो आयोजना गर्यो, यसको लागि प्राधिकरणका सम्पूर्ण परिवारहरूलाई पनि मन्त्रालयको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यशालाको, यो 2 दिनको कार्यशालाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यही अन्त गर्छु। धन्यवाद, नमस्कार।